प्रदेशका आदरणीय मान्यज्यू, पूर्व मन्त्रीज्यू, नगर प्रमुखज्यू, आदरणीय समन्वयका प्रमुखज्यू, राजनीतिक दलका प्रमुखज्यूहरू, मञ्चमा आसीन हुनुभएका जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्था र सङ्गठनका प्रमुखज्यूहरू, कार्यक्रममा सहभागी हुनुभएका विभिन्न बहुल जात जाति, धर्म, संस्कृति र सम्प्रदायबाट यो एउटा साझा फुलबारीमा उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरू, यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल एकीकृत समाजवादी जिल्ला कार्य समिति तनहुँको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। ब्यास नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि सयौँ थुङ्गा फुलहरूको यो फुलबारी सबैले चाहिँ एउटा आफ्नो कला संस्कृति र चाहिँ एउटा परम्पराहरूलाई जगेर्ना गर्दै हाम्रा एउटा पुर्खाले दिएको विरासत र चाहिँ हाम्रो एउटा पहिचानलाई जगेर्ना गर्नको लागि ब्यासनगर प्रज्ञा प्रतिष्ठानले एउटा यो जनताको भावनाको कदर गर्दै एउटा मुलुकमा एउटा उदाहरणीय एउटा चाहिँ एउटा यो बहुजातीय सांस्कृतिक महोत्सव आयोजना गर्नुभएको छ। यो राष्ट्रकै लागि एउटा उदाहरणीय उल्लेखनीय काम भएको छ। मैले त्यो महसुस गरेको छु। त्यति हुँदाहुँदै पनि हाम्रा बहुजातीय समाजभित्र विगत प्राचीन कालदेखि कैयौँ प्रकारका चाहिँ एउटा सामाजिक उत्पीडन, विभेद र शोषणका चाहिँ एउटा हाम्रा चाहिँ एउटा दुःखका चाहिँ गाथाहरू पनि यहाँ रहेका छन्। यस्ता कार्यक्रमहरूले हाम्रा चाहिँ एउटा हिजोका चाहिँ एउटा कुसंस्कार र परम्पराहरूलाई हटाउँदै हाम्रा चाहिँ एउटा सभ्य समाज निर्माण गर्ने क्रममा यसले एउटा ठुलो सन्देश दिनेछ र हामीलाई भावनात्मक रूपमा एकता गर्दै जोड्दै एउटा हाम्रो मुलुक, यो राष्ट्र, राष्ट्रियता र यो साझा फुलबारी हामी सबैको चाहिँ एउटा साझा घरको रूपमा चाहिँ हामीलाई चाहिँ एउटा अगाडि बढाउनका लागि मद्दत पुर्याउनेछ। म आयोजक ब्यास नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्दै हामी प्रतिगमनमा होइन अग्रगमनमा जानुपर्छ र हामी एउटा चाहिँ विश्वको प्रतिस्पर्धामा नेपाललाई अगाडि बढाउँदै यस्ता संस्कृति र कलाहरूको विकास गर्दै जानुपर्छ। यसले ठुलो योगदान पुर्याउनेछ र यसको उच्च मूल्याङ्कन हुनेछ र हामीले यसबाट धेरैभन्दा धेरै एउटा चाहिँ उपलब्धिहरू हासिल गर्न सक्नेछौँ भन्ने कुराहरू पनि म चाहिँ आशावादी हुँदै कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइहरू यहीँ पूर्ण गर्न चाहन्छु। हस्त।